हामी अहिले एउटा इलेक्ट्रिक गाडी लिएर मुस्ताङ आएको छौँ र यो ठाउँमा चाहिँ एकदमै जाडो छ। हुन त अहिले विन्टर सिजन भएको भएर नि होला, अहिले टेम्परेचर चाहिँ यहाँको 0 डिग्रीदेखि लिएर -10 डिग्रीसम्म जान्छ। हिजो हामीले हेर्दाखेरि -15 पनि देखाइरहेको थियो एक ठाउँमा, होइन? अनि यस्तो जाडो टेम्परेचरमा चाहिँ इलेक्ट्रिक गाडीले चाहिँ अलिकति कम रेन्ज दिन सक्छ, किनकि यसको ब्याट्री चाहिँ एलएफपी ब्याट्री हो। एनएमसी ब्याट्रीमा चाहिँ खासै जाडोमा फरक पर्दैन भने यो एलएफपी ब्याट्री भएको भएर तपाईँहरूले विन्टरमा ब्याट्रीको रेन्ज चाहिँ कम पाउनुहुन्छ। तर यो एमजीको गाडीमा चाहिँ एउटा खतरा फिचर छ। गाडीको सेन्टर कन्सोलमा चाहिँ तपाईँहरूले एउटा इन्टेलिजेन्ट ब्याट्री हिटिङ भन्ने अप्सन पाउनुहुन्छ र यो फिचर अन गरिसकेपछि तपाईँहरूको विन्टरको टाइममा पनि जति ब्याट्रीले दिनुपर्ने रेन्ज त्यति नै दिन्छ। र स्पेसली म तपाईँहरूलाई के रेकमेन्ड गर्न चाहन्छु भने, यदि तपाईँहरू विन्टरको टाइममा बाहिर निस्किन सोचिराख्नु भएको छ भने चाहिँ जब गाडी घरमा हुन्छ र चार्ज प्लगड इन हुन्छ, त्यतिखेर नै आधी घन्टा अगाडि नै तपाईँहरूले यो इन्टेलिजेन्ट ब्याट्री हिटिङ अन गर्नुभयो भने चाहिँ ट्राभलको टाइममा ब्याट्रीलाई बेस्ट पर्फर्मेन्स दिन पाउँछ। र अर्को कुरा, इन्टेलिजेन्ट ब्याट्री हिटिङ अन गरिसकेपछि 7 किलो वाटको यसले पावर लिइरहेको हुन्छ। सो त्यही भएर यो जहिले पनि अन गरेर नहिँड्नु होला। Let me know in the comments कि तपाईँहरूको गाडीमा चाहिँ इन्टेलिजेन्ट ब्याट्री हिटिङ छ कि छैन, किनभने एमजी 4 र एमजी एस 5मा चाहिँ यो फिचर छ।